नमस्ते साथीहरू, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? मैले चाहिँ आज डुकु ल्याएको छु। बिहानै मर्निङ वक जाँदाखेरि कस्तो फ्रेस डुकु देखेँ अनि डुकु मलाई चाहिँ तितो तितो फ्लेभर मिठो लाग्छ नि त यसको टेस्ट चाहिँ, अनि डुकु ल्याएको छु। अब आज चाहिँ म डुकु र खाना खान्छु। डुकु चाहिँ यत्तिकै पकाएर खाँदा पनि हुन्छ, तर मलाई चाहिँ आलुसँग खानु मन लागेर मैले चाहिँ एउटा आलु पनि यसमा मिसाइदिएको छु। अब म यसलाई बनाउँछु है त। यसलाई चाहिँ पहिला तोरीको तेल मजाले तात्न दिएर मैले चाहिँ जिरा, ज्वानो, धनियाँ अनि एउटा सुकेको खोर्सानी र अलिकति टिमुर पनि पड्काइदिएको छु। मलाई चाहिँ यस्तो फ्लेभर मिठो लाग्छ अनि अरू मसला चाहिँ खासै म युज गर्दिनँ, यसमा सादै खान्छु। र हेर्नुहोस्, अब मेरो चाहिँ डुकु र आलु पनि पाकिसक्यो, मजाले बाफ आइसक्यो। र मलाई चाहिँ आज चिम्फिङको अचार खानु मन लाग्यो। यसमा चिम्फिङ कतिजनाले खानु भएको छ? चिम्फिङ खाने जतिले कमेन्ट गरिदिनु होला है। नखानु हुनेहरूको लागि चाहिँ चिम्फिङको फोटो यस्तो छ, म राखिदिन्छु हजुरहरूलाई यहाँ। र अब चाहिँ मेरो खाना पनि रेडी भइसक्यो। हेर्नुहोस्, बाफ उडिराखेको छ। अब म खाएँ। हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। हस्, नमस्ते, बाई बाई।